यो बालकुमार सरले गर्नुभएको यो ड्रागन फ्रुट खेती उहाँको निकै राम्रो फलेको छ। यो
फोटो खिच्दा त त्यता पनि खिच्नु है त, मासतिर पनि।
भिटामिनयुक्त खानेकुरा, जुनसुकै रोग भएको व्यक्तिले पनि खान मिल्यो होइन बालकुमार सर?
त्यो माथि राख्नु। हजुर सर।
यो जुनसुकै रोग भएको व्यक्तिले पनि यो चाहिँ नि फल खान मिल्यो होइन?
यो क्यान्सरको बिरामीलाई, केमो दिने बिरामीलाई नि अलिक केमोको प्रभावलाई नियन्त्रण गर्दो रहेछ यसले।
यो क्यान्सरको किमो लिइरहेको बिरामीले पनि यसलाई खायो भने, यसको सेवन गर्यो भने निकै राम्रो भन्ने खालको कुरा आयो।
दमको बिरामीलाई।
दमको बिरामी लगायत अन्य जुनसुकै रोगमा पनि यो फल खान मिल्ने र यो फलले चाहिँ खान मिल्ने मात्र नभई यसले चाहिँ ती रोगहरूलाई न्यूनीकरण गर्न सजिलो अथवा राम्रो हो भन्ने खालको कुरा रहेको छ। यो चाहिँ नगरपालिका, सिद्धिचरण नगरपालिका वडा नम्बर 3 नारायणस्थान भन्ने ठाउँमा यो मैले देखाइरहेको चाहिँ एक ठाउँको यो 3-4वटा बुट्टा मात्रै रहेको छ। योभन्दा बाहेक थुप्रै ठाउँमा उहाँले यो खेती गर्नुभएको छ। उहाँले यो लगायत किबी खेती गर्नुभएको रहेछ। त्यस सँगसँगै सुन्तला खेती, कागती खेती लगायत अन्य थुप्रै फलफुल खेती गरिरहनु भएको छ। उहाँको अनुसार चाहिँ उहाँले लगभग 10-12 रोपनीभन्दा बढी क्षेत्रफलमा उहाँले यो ड्रागन फ्रुट, किबी, अनि किबी भन्ने बित्तिकै फेरि सबै खालका विभिन्न जातका रेड किबी, अब थुप्रै जातका चाहिँ खेती गर्नुभएको छ। सुन्तला यहाँ भर्खर भर्खर चिचिला लागिरहेको छ। हामी यसरी यहाँ देख्न सक्छौँ। यो सुन्तला चिचिला लागिरहेको छ। त्यसै गरी योभन्दा तल माथि अथवा यो वरिपरि चाहिँ उहाँले 10-12 रोपनी भन्दा बढी क्षेत्रफलमा चाहिँ खेती गर्नुभएको छ। हामी योभन्दा पनि एभोकाडोको बिरुवा लगायत सुन्तला अनि कागती, अब यहाँनिर यो नजिकै यो घर छेउमा रहेको यसलाई चाहिँ यहाँ निकै राम्रोसँग फलेको देख्न सकिन्छ। अहिलेको जमानामा यो फलफुल खेतीले आफ्नो पारिवारिक आम्दानी बढाउन एकदम निकै सजिलो हुने उहाँको भनाइ पनि रहेको छ। सबैजनाले आफ्नो गाउँको अथवा ठाउँको आफ्नो क्षेत्रफल, क्षेत्र अथवा भौगोलिक हिसाबले कुन फल उपयुक्त भन्ने हिसाबले अध्ययन गरेर त्यस्तो खालको फलहरू लगायो भने हामीले निकै राम्रो आम्दानी पनि गर्न सक्ने रहेछौँ भन्दै म यो भिडियो, यो फलफुल खेती मैले ड्रागन फ्रुट सबै चाहिँ यहाँ छरिएर रहेको ठाउँमा टाढा टाढा थुप्रै बिरुवाहरू छन्। मैले यहाँ नजिक भएकोले नजिकको जे जे छ त्यो मात्रै यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँ हेर्दाखेरि यता ठुल्ठुला रुखहरू, यो पुरानो रुखहरूमा यो सुन्तला फलिरहेको छ। त्यसै गरी यो नजिकै हेर्ने हो भने अब यो अघि मैले भने जस्तै ड्रागन फ्रुट पनि यहाँ देखिरहेको छ। त्यहाँनिर अब निकै राम्रो ड्रागन फ्रुटको बिरुवाहरू यसरी देख्न सकिन्छ। यो चाहिँ फलेर कतिपय बेचेको र कतिपय बेच्न तयारी भएको भन्ने पनि कुरा रहेको छ। यहाँहरूलाई पनि यसै गरी आफ्नो ठाउँको यो माटोको अध्ययन गरेर, माटोको उपचार गरेर यी खालका फलफुल खेती गर्न सकियो भने निकै मजाको आम्दानी गर्न सक्ने रहेछ भन्दै म अब यहाँहरूलाई यो बालकुमार खनाल सर, जो खेलकुद विकास समिति ओखलढुङ्गामा कार्यरत पनि हुनुहुन्छ, उहाँ सरकारी कर्मचारी हुनुहुन्छ र उहाँले बिहान बेलुकाको समय निकालेर उहाँले आफ्नो जग्गामा निकै राम्रो यो फलफुल खेती गरिरहनु भएको रहेछ। यो तपाईँहरूलाई म देखाइरहेको छु। यो चाहिँ एक ठाउँको मात्रै यहाँलाई देखाइरहेको छु, सबै ठाउँको देखाउन सम्भव पनि भएन, किनभने यो यतिखेर निकै झाडी भएको कारणले झाडीभित्र पनि हामी बस्न सकेनौँ र एक ठाउँको यो देखाइरहेको छु। बाँकी कुरा फेरि तपाईँहरूलाई म देखाउने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।